नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई आँखाको लागि विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट तपाईहरुले भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब अहिलेको यो डिजिटल टाइममा अथवा यो टेक्नोलोजीको टाइममा चाहिँ हाम्रो आँखाको युज धेरै भइरहेको हुन्छ। आउटर अर्गान्समध्ये सबैभन्दा बढी युज हुने अर्गान्स भनेको आँखै हो। जुन हामीले रियल चिजहरू बाहिर देख्न पाउँछौँ, जुन इन्जोय गर्न पाउँछौँ, त्यो भनेको आँखै हो। त्यही भएर आँखाको धेरै युज भएको कारणले गर्दा चाहिँ आँखालाई हेल्दी राख्ने हाम्रो कर्तव्य हुन आउँछ। त्यस कारणले आजको भिडियोलाई अन्तिम समय हेरेर यसलाई चाहिँ साथ सपोर्ट पनि गर्न सक्नुहुनेछ र सेयर गर्न पनि सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ तपाईहरुले आँखामा ड्राइनेस हुने विभिन्न प्रकारका आउटर इनर समस्याहरू हुन सक्छन्। सबभन्दा समस्या पत्ता लगाउनुहोस्। त्यसपछि फेरि तपाईहरुले आँखामा चाहिँ स्पेसली आइबल हुन्छ, आइरिस हुन्छ, रेटिना हुन्छ, त्यसै गरेर फेरि ल्याक्रोमियस भन्ने चाहिँ ग्रन्थि हुन्छ। यिनी सबैको कम्बाइन्ड कामले गर्दा चाहिँ हाम्रो आँखा हेल्दी हुन जान्छ। अब त्यसको लागि हामीले विभिन्न प्रकारका टिप्स टेक्निक्सहरू म बताउँदैछु। सबभन्दा पहिलो टेक्निकमा चाहिँ तपाईहरुले सुत्ने बेलामा अगाडिको दिनमा चाहिँ तपाईहरुले सिधै नुन पानीमा, तातो पानीमा घोल्नुहोस् र त्यसपछि घाँटीलाई गोर्गल गरेर सफा गर्नुहोस्। यसले चाहिँ दाँतका क्याभिटीहरूलाई पनि सफा गर्छ, मुखहरूलाई पनि सफा गर्छ, यसले आँखाको एरियालाई पनि यसले राम्रो गराउने गर्छ। त्यसपछि बिहानमा उठेर तपाईहरुले त्यो थुक आएको हुन्छ नि, मुखको थुक लिएर यहाँ लगाइदिनुहोस् सर्लक्क। त्यसपछि सर्लक्क लगाएपछि यसरी माथि हेरेर जताततै आँखामा पार्ने ट्राई गर्नुहोला। त्यसले पनि हाम्रो नुनिलोपन अथवा त्यही पनले पनि हाम्रो आँखालाई सफा गर्नलाई सहयोग गर्छ। यो एउटा एकदमै राम्रो पद्धति हो। त्यसपछि अर्को पद्धतिमा तपाईहरुले एउटा बाटामा चाहिँ पैसा राख्नुहोस् र त्यो बाटामा टाउको डुबाएर त्यो पैसालाई हेरिराख्ने ट्राई गर्नुहोस्। त्यसले गर्दा आँखा सफा पनि हुने गर्छ र अर्को कुरा फेरि हाम्रो कन्सन्ट्रेसन फोकसहरू बढ्नको लागि पनि सहयोग हुनेछ। त्यसै गरेर तपाईहरुले फ्रेस पानीले चाहिँ आँखालाई छ्यापछ्याप गरेर छेपिराख्नुपर्छ गर्मी टाइममा, जहिले पनि टाइममा। र त्यसपछि शरीरलाई चाहिँ हाइड्रेट गराइराख्नुपर्छ। र त्यसपछि अर्को टेक्निकमा चाहिँ तपाईहरुले गुलाबको जल चाहिँ लिएर, फ्रेस गुलाबको जल लिएर आँखामा पनि लगाउन सक्नुहुनेछ अथवा आँखा धुन सक्नुहुन्छ। यसले पनि एकदमै राम्रो हुने गर्छ। त्यसै गरेर फेरि अर्को भनेको त्रिफला पाउडरलाई पनि भिजाएर त्यसपछि पकाएर त्यसपछि त्यसलाई मनतातो बनाइसकेपछि छानेर त्यो त्रिफलाको पाउडरले पनि आँखालाई अथवा धुन सक्नुहुनेछ। यसले पनि एकदमै हाम्रो आँखालाई राम्रो गर्छ। यसपछि खानपानमा चाहिँ तपाईहरुले यो ओखर एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि दुध, गाईको दुधहरू पनि राम्रो हुन्छ, फ्ल्याक्सिडहरू पनि राम्रो हुन्छ, त्यसलाई पनि युज गर्नुहोस् खानपानमा। र हरियो सागपातहरू एकदम राम्रो हुन्छ। हरियो ठाउँमा हेर्ने ट्राई गर्नुहोस्। बढी चाहिँ यो डिजिटल थिङ्सहरू, ब्लू थिङ्सहरूमा चाहिँ कम हेर्नुहोस्। कहीँ बाहिर जाँदा क्यार चाहिँ आँखामा चस्मा लगाएर जानुभयो भने पनि सजिलो हुन्छ। केही न केही रूपमा चाहिँ धुलोहरूको कणबाट बच्नको लागि पनि केही फाइदाजनक मिल्ने गर्छ। त्यसै गरेर फेरि आँखालाई हेल्दी राख्नको लागि सुत्न पनि प्रपरली पर्ने हुन्छ। 8 घन्टा चाहिँ सुत्नु होला, शरीरलाई रिल्याक्स पनि गर्नुहोला। र त्यसपछि तपाईँहरूले चाहिँ एउटा सजिलोमा चाहिँ तपाईँले कपाल रन्ध्र धौती क्रिया गर्न सक्नुहुनेछ। हामीले 1 मिनटमा लगभग हामीले 15देखि 20 पटकसम्म हामी आँखा झम्काउन पर्ने हुन्छ। तर हामीले नर्मल्ली यो मोबाइलहरू, ल्यापटपहरू चलाइराखियो भने चाहिँ हामीले 2-3 पटक, 4 पटक मात्रै के अरे झम्काउने गर्छौँ। त्यसले गर्दा पनि हाम्रो आँखाको हेल्थ नराम्रो हुने गर्छ। यसरी फेरि एक अकुपेन्चर प्रेसर पोइन्टहरूमा पनि दबाई दिने गर्नुहोस् यसरी आँखाको लागि। अमला एकदमै राम्रो हुन्छ। अमला कुनै पनि फर्ममा चाहिँ खान सक्नुहुन्छ। अमला डेली लाइफमा आँखाको लागि। तपाईँले जलनेति गर्नुहुन्छ भने जलनेति पनि एकदमै आँखाको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूलाई मैले तपाईँलाई केही आसनाहरू, त्यसपछि र प्राणायामहरू पनि केही क्षणमा देखाउँदै जानेछु। अब आसनहरू चाहिँ तपाईँले इन्भर्जन योगा पोस्चरहरू एकदमै राम्रो हुन्छन्। पहिलोमा चाहिँ तपाईँले योग मुद्रा गर्न सक्नुहुन्छ यसरी।
बिस्तारै फेरि प्रणाम नमन आसना पनि गर्न सक्नुहुनेछ यसरी। अब बिस्तारै फेरि तपाईँहरूले अर्ध हेड स्ट्यान्ड पनि गर्न सक्नुहुनेछ यसरी। सक्नु छ भने हेड स्ट्यान्डै गरिदिनुहोस्, नत्र इन्भर्जन हाई ब्लड प्रेसर मुटुको बिमारी केही छ भने इन्भर्जन योगा सुरु नगरिदिनु होला। र बिस्तारै फेरि बालासनमा रिल्याक्स गरिदिनुहोस्। र बिस्तारै फेरि तपाईँले सुतेर गर्ने योगासनमा इन्भर्जन योगा पोस्चरमा तपाईँले विपरीतकरण योगासन गर्न सक्नुहुनेछ यसरी। र त्यसपछि सर्वाङ्गासना पनि गर्न सक्नुहुनेछ यसरी। फेरि बिस्तारै उठ्नुहोस्। त्यसपछि
तपाईँले केही आँखाका एक्सर्साइजहरू पनि गर्न सक्नुहुनेछ। आँखा झिम्काउने गर्न सक्नुहुनेछ। जसरी झिम्काएर यस्तो झिम्काएर केही बेर आँखा बन्द भएर तपाईँलाई केही समस्याहरू छ भने, ड्राइनेस छ भने कस्तो असजिलो हुने, आँखा अप्ठ्यारो हुनुहुन्छ। धेरैलाई तपाईँले नआत्तिनुहोस्, यो सबैलाई समस्या हुने गर्छ। आँखालाई झिम्काउने, बिचबिचमा झिम्काउने गर्नुहोस्। चिसो पानीले, फ्रेस पानीले चाहिँ आँखामा झ्यामझ्याम हान्ने गर्नुहोस्, आँखालाई फ्रेस गराउनुहोस्। त्यसपछि तल माथि हेर्नुहोस्, 1 2 3 4 5, 1 2 3 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। यहाँ हेर्नुहोस् त नाकको टुप्पामा अब झिमझिम बनाउन सक्नुहुन्छ बिचबिचमा। I push-up गर्नुहोस्, 1 2 20 20 रुल पनि लगाउन सक्नुहुन्छ है। प्रत्येक 20 20 मिनटमा 20 20 सेकेन्ड ब्रेक गरेर 20 माइल टाढा हेरेर शरीरलाई एक्सर्साइज पनि गराउन सक्नुहुनेछ। यसरी साइडमा हेर्नुहोस्, म छोटो छोटो भिडियो देखाएको छु तपाईँले।
र बिस्तारै शाम्भवी मुद्रा पनि गरिदिनु होला लास्टमा। शाम्भवी मुद्रा भनेको यो भ्रु मध्यमा हेर्ने ट्राई गरिदिनु। बिस्तारै आँखालाई आजको भिडियो चाहिँ टोटल्ली आँखाको हेल्थसँग सम्बन्धित थियो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र यी सानो सानो प्र्याक्टिसले चाहिँ हाम्रो आँखालाई नेचुरल तरिकाले हेल्दी बनाउन सकिन्छ भन्दै बिदा हुन चाहन्छु। त नमस्कार, शुभ दिन, बाई बाई, have a nice day. र तपाईँले यसमा चाहिँ थोरै जोड्न सक्नुहुनेछ, प्राणायामहरूलाई जोड्न सक्नुहुन्छ। प्राणायाममा पहिलोमा भास्त्रिका, त्यसपछि अनुलोम विलोम जोड्नु होला, त्यसपछि भ्रामरी 21 चोटि गरिदिनु होला दिनमा। Thank you for watching videos completely. We'll meet next day. Bye bye. Namaskar. Bye bye.